नमस्कार, म पार्वता गौतम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको महासचिव। अहिले विश्वभरि 16 दिने अभियान सञ्चालन भइरहेको छ र यो 16 दिने अभियानमा हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराका साथ नेपालले पनि विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेको छ र यसै सन्दर्भमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले पनि आफ्ना संरचना मार्फत यो कार्यक्रम देशव्यापी रूपमा मनाइरहेको अवस्था छ। हाम्रा सातैवटा प्रदेश जिल्ला महासङ्घहरू र 556वटा स्थानीय महासङ्घ लगायत 23,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले यो अभियानलाई सशक्त रूपमा मनाइरहेको अवस्था छ र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले 2052 सालदेखि 50% महिलाको सहभागिता सुनिश्चितता गर्दै महिलाहरूलाई कसरी आर्थिक सशक्तिकरणमा जोड्न सकिन्छ, कसरी लैङ्गिक हिंसा अन्त्य गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू मार्फत 365 दिन नै यो अभियान सञ्चालन गरिरहेको छ। तथापि पनि यो देशव्यापी विश्वव्यापी अभियानलाई चाहिँ 16 दिन एकदमै सफल बनाउनको लागि हामीले हाम्रा सबै संरचनालाई पत्रचार गरिरहेका छौँ र ती संरचनाहरूले विभिन्न कार्यक्रमहरू गरेर यो 16 दिने अभियान मनाइरहनु भएको छ र आज सुरुवातको दिन विभिन्न प्रभात फेरीहरू गरेर यो कार्यक्रम सुरुवात गरिएको छ भने योभन्दा पछिल्ला दिनहरूमा हामीले सामुदायिक वनसँग सम्बन्धित रहेर प्राकृतिक स्रोतमा लैङ्गिक हिंसाको विषयहरूलाई लिएर विभिन्न अन्तर्क्रिया कार्यक्रम, हाजिरी जवाफ, निबन्ध प्रतियोगिताहरू गरिरहेको छ भने अरू रक्तदान कार्यक्रमहरू, थुप्रै खालका अन्तर्क्रिया कार्यक्रमहरू, हाम्रा चाहिँ साझेदारहरूसँग, सङ्घ संस्थाहरूसँग पनि कार्यक्रम, यो यसरी विभिन्न कार्यक्रम गरी देशव्यापी रूपमा हाम्रा सबै संरचनाहरूले यो अभियानलाई सफल पार्नको लागि हामीले अनुरोध गरेका छौँ र यो अभियान सफल पार्न सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सबै संरचनाहरू लागेका छन् र सबैलाई लाग्नको लागि हार्दिक अनुरोध अपिल गर्दै यहाँहरू सबैलाई यो 16 दिने अभियानमा लाग्नको लागि यो 16 दिने अभियान सफल रहोस् भनेर शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।